चैनपुर जाने बाटो देख्न सक्नुहुन्छ। तङ्बा अगाडि फोटो पनि खिचिसक्यौँ। सब्जी यति धेरै कोपी यहाँनिर। वाउ, कस्तो दामी। मुडे सञ्चार बजार हतारे 52 kilometre, Myanglung 26 kilometre.
Hello everyone, नमस्कार, good morning, welcome to our new day, new vlog. So आज चाहिँ म धेरै दिनपछि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर साथी हो। अनि आज म बिहानै रेडी पनि भइसकेको छु। अनि म चाहिँ आज कहाँ जानु लागेको भन्नुहुन्छ भने म चाहिँ यति बिहान रेडी भएर हामी चाहिँ पहाड जान लागेको। सो पहाडको चाहिँ कुन ठाउँ हो भनेर हजुरहरूले चाहिँ अन्तिमसम्म हेरिदिनुपर्छ गाइज। अनि पहाडको अब हामी घुम्दै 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 जान्छौँ। आज हामी कहाँसम्म पुग्छौँ, स्टे ट्युन्ड।
घरको कुलथानी, सिमे भूमि, तुलसी देउता, भोले बाबाले सबैले रक्षा गरून्। खोला नाला, सिमे भूमि, पहाडको अरुण वरुण, माङमाया, लेउती, तमर सबैले रक्षा गरून्। मेरो अक्कर, मेरो छोरा बुहारी घुम्न जाँदैछन् आज, सबैले रक्षा गरून् है परमेश्वर भोले बाबा। साउनको व्रत भोले बाबाको हो। व्रत लिनु नसके पनि साउन 2 गते मेरो छोरा बुहारी डुल्न जाँदैछन्। सबैले रक्षा गर्नु है, देव देउता सबैले रक्षा गर्नु है।
निस्किसक्यौँ, अब हामी चाहिँ लागेको। देख्न सक्नुहुन्छ, अङ्कल आन्टी पनि पछाडि आउनु हुँदैछ। अनि हामी चाहिँ चारजना जान आँटेको। यता चाहिँ मेरो बुढा हुनुहुन्छ। हेलो।
हेलो, हामी चाहिँ त्यही पहिलेकै जोडी जान आँटेको हाम्रो पहाड।
पहाड जान आँटेको, मामाले घर जान आँटेको गाइस। सो गाइस, केराबारी आइपुग्यौँ हामी। केराबारीको नजरिया हेर्नुहोस् कस्तो दामी छ। यता चाहिँ धान रोपिसक्नु भएछ सबै, यता डाँडा काँडा। अनि यो चाहिँ पुल कस्तो दामी छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ खाजा खानु लागेको अनि हाम्रो खाजा पनि आइसक्यो। चिया खानुहुँदैछ रबिन सर। सो गाइस, अहिले चाहिँ हामी उकालो लाग्दैछौँ धरानबाट। अब चाहिँ हामी भेल्टातिर जाँदैछौँ चिसो मौसममा। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ माथि भेल्टार जाने बाटो, यो भ्यू पोइन्ट पनि भन्छ यो ठाउँलाई। देख्न सक्नुहुन्छ कस्तो दामी, सबै देखिन्छ, धरान एरिया सबै देखिन्छ, डाँडा काँडा कस्तो दामी दामी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ छ, यहाँबाट चाहिँ सबै देखिन्छ। चाहिँ भेलेटार आइपुग्यौँ, भेलेटार आइपुग्यौँ। चाहिँ भेलेटारमा चाहिँ ओभर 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 चिसो मौसम, यस्तो मजाको मौसम छ। अलिअलि घाम पनि लागिरहेको छ, तर ओभर चिसो चाहिँ ओभर चिसो छ, देख्न सक्नुहुन्छ भेलेटारको बजार। अब हामी चाहिँ यहाँबाट यता तल जान्छौँ, मुलघाटतिर जान्छौँ। यहाँ तम्मरहरूको लागि पानी देख्न सक्नुहुन्छ कस्तो छमछम छम छ। अब चाहिँ हामी यहाँ फोटोहरू खिच्छौँ, फोटो खिच्छौँ। गाइस, हामी चाहिँ धनकुटा आइपुग्यौँ। अनि यता जाँदाखेरि चाहिँ धनकुटा बजार रहेछ, अनि यता जाँदा चाहिँ हिले भोजपुर, शङ्खसभा, बसन्तपुर। अब हामी चाहिँ यता लाग्यौँ।
हामी यो धनकुटादेखि माथि हिले जाने बाटोमा यहाँनिर एकछिन बिसाइरहेको छौँ। यो चाहिँ एकदम राम्रो, यो रुखलाई के भन्छ? सल्लाह घारी रहेछ, एकदम राम्रो।
यहाँनिर देख्न सकिन्छ। एकछिन हामी चाहिँ यहाँ रेस्ट गर्दैछौँ शीतलमा। अहिले धनकुटादेखि थोरै माथि हिले जाने बाटोमा छौँ र दाजु भाउजू कल्पना त्यहाँ हुनुहुन्छ भने यहाँ हामीले के देख्यौँ भन्दाखेरि एभाकाडोको रुख चाहिँ यहाँ फलिरहेछ। यो चाहिँ एभाकाडोको रुख यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। र अहिले चाहिँ हामी अब हिले जाने बाटोमा छौँ, हिले जान आँटेको छौँ यहाँबाट चाहिँ।
ओ भाइ साहब, ठाउँ देखिए ठाउँ, क्या मस्त जग्गा है। झापा मोरङका मान्छेहरू चाहिँ गर्मीले उफ गर्दै बस्दै हामी चाहिँ यहाँ चिसोमा आछु आछु भन्दै जाँदैछौँ गाइस। यस्तो दामी मौसम छ, देख्न सक्नुहुन्छ, यस्तो दामी मौसम छ नि, पुरै छोडिदिउँ, पुरै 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 छोडिदिउँ गाइस। मकै पनि रहेछ यहाँनिर। ठाउँ चाहिँ गाइस झापातिर चाहिँ एकदम महँगो पर्छ यो एभोकाडो नास्पोतीहरू। यहाँ चाहिँ फ्रीमै कति खाने, बाटैभरि एभोकाडोको रुखै रुख छ गाइस, देख्न सक्नुहुन्छ। ओ my God, हुस्से के पनि हुस्से र।
जे पनि लान पाएको नि।
सो गाइस, हामी चाहिँ हिले आइपुग्यौँ। देख्न सक्नुहुन्छ हिलेको तङ्बा, हिले यो हिले चोक होला नि, मेन चोक।
धनकुटा 1, धनकुटा 1, हिले बजार।
धनकुटा 1, हिले बजार। यो चाहिँ अब हामी चाहिँ यहाँ फोटो खिच्छौँ, आउनु। गाइस, कति धेरै हुस्से लागेको छ भने नि यतातिर त। आम्मामामामा, यो हिलेदेखि बसन्तपुर जाने बाटो हजुर देख्न सक्नुहुन्छ, कति धेरै हुस्से, कति धेरै चिसो। My God, बाटो पनि केही देखिँदैन त होइन हुस्सेले। यहीँको मान्छे त्यही नदेखिने हुस्से लागेको छ नि। My God. Guys, हामी चाहिँ सितुवा बजार आइपुगेको छौँ, सितुवा धनकुटा। अनि यहाँ देख्न सक्नुहुन्छ कोपी, फुलकोपी। अनि यहाँ चाहिँ फुलकोपीको के भन्छ यसलाई, सालिम भन्छ नि फुलकोपीको के चित्र चाहिँ सितुवामा चाहिँ यस्तो रहेको छ। सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट 10 किलोमिटर पर बसन्तपुर जान्छौँ। सितुवा बजार पनि ठुलै पो रहेछ त। गाइस, फुल हेर्नु न कस्तो राम्रो राम्रो फुल के यतातिर त। म चाहिँ एकदम इन्जोय गरिरहेको छु, एकदम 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 चिलमा। हामी चाहिँ चित्रे भन्ने ठाउँ आइपुग्यौँ, तर यहाँनिर कति धेरै मेला लाग्दै रहेछ, देख्न सक्नुहुन्छ कति धेरै भिड। ओ my God, पोखरी पनि त रहेछ, कत्रो ठुलो मेला लागेको के हेर्न सक्नुहुन्छ। ओ my God, मधेसतिरको भन्दा पाहाडतिरको धेरै ठुलो मेला लाग्दो रहेछ। अनि चाहिँ चित्रे भन्ने ठाउँमा चाहिँ मेला लागेको रहेछ, यति धेरै भिड, यति धेरै भिड। हामी चाहिँ बसन्तपुर पनि आइसक्यौँ। ओभर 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 चिसो छ, देख्न सक्नुहुन्छ, ओभर ओभर यति धेरै चिसो। अब चाहिँ हामी यहाँनिर खाना खाजा खान्छौँ। हामी चाहिँ अहिले लालीगुराँस अगाडि फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हामी जान आँटेको सङ्खुवासभा। यता चाँडो हुन्छ, हामीले खाना पनि खाइसक्यौँ।
खाइवरी हिँड्न आँट्यौँ।
अब खाइवरी हिँड्न आँट्यौँ। अब चाहिँ हामी चैनपुर जाँदैछौँ, बसन्तपुरदेखि निस्क्यौँ हामी। अब चाहिँ हामी चैनपुर जाँदैछौँ। अब यहाँबाट बाटो छुट्टिन्छ, तेह्रथुम जाने र शङ्करसभा जाने बाटो। अनि तलको चाहिँ तेह्रथुम जाने अरे, अनि माथिको चाहिँ चैनपुर शङ्करसभा जाने भातबारी। यहाँ चाहिँ यस्तो दामी भ्यू छ, मौसम पनि एकदम शीतल। यहाँबाट चाहिँ तेह्रथुम चाहिँ यो बाटो जान्छ भने शङ्करसभा चाहिँ यो बाटो जान्छ। भातबारी 52 किलोमिटर, म्याङलुङ 26 किलोमिटर। यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ। 52 किलोमिटर, 52। गाइज, हामी चाहिँ बसन्तपुरदेखि अलिकति माथि आएको थियौँ, यो शङ्करसभा जाने बाटो। अनि यहाँ देख्न सक्नुहुन्छ कोपी यति धेरै छ यहाँनिर, सब्जी यति धेरै कोपी। यहाँनिर यस्तो सब यो सबै कोपी हो। अनि यहाँनिर छ फर्सी, फर्सीको मुन्टा पनि कत्रो ठुल्ठुलो, यहाँ देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो मुन्टाहरू छ। अनि यहाँबाट देखिने भ्यू यो चाहिँ एकदम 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 राम्रो। अनि यो तलको बाटो चाहिँ तेह्रथुम जान्छ भने यहाँदेखि यता चाहिँ यो शङ्करसभा जानुपर्छ। अनि यहाँदेखि देखिने भ्यू ओभर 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 दामी छ। कुहिरो लागिरहेको छ, उतातिर घाम पनि लागिरहेको छ। अनि यहाँ हुनुहुन्छ रविन सर, कि दुई शब्द बोलिदिनु न, कस्तो लाग्यो ठाउँ तपाईँलाई?
बिर्सिरहेको मजा आइरहेछ, इन्जोय गरिरहेको छ, एकदम चिल,
इन्जोय गरिराख्नु भएको छ? तपाईँहरू चाहिँ?
ए हामी पनि कस्तो गर्मीले मर्न आँटेको थियौँ, यस्तो शीतल ठाउँमा आउँदाखेरि रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
यहाँ चाहिँ कोपी, तर यो बसन्तपुर यो भनेको चाहिँ एकदम सब्जीको खानी देखेँ मैले चाहिँ। कोपीहरूले चाहिँ जाहीँ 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 कोपी
सब्जीको होइन, बसन्तपुर भन्ने गुराँसको
होइन, गुराँसको सब्जीहरू पनि धेरै क्या, कोपीहरू, इस्कुसहरू, इस्कुसको मुन्टा, सबै।
पनि हो, सब्जीहरू पनि।
सो गाइज, यो चाहिँ देउराली भन्ने ठाउँ। अनि यहाँदेखि यताको साइडमा जानुभयो भने चाहिँ तपाईँहरू शङ्करसभा चैनपुर पुग्नुहुन्छ। अनि यताको साइड जानुभयो भने चाहिँ तिनजुरे पाथिभरा माता यता हो। अनि यहाँ चाहिँ यस्तो छ। अनि यताबाट गयो भने चाहिँ तिनजुरे ए शङ्करसभा पुग्न सक्नुहुन्छ। अनि सो गाइज, हामी जाने बाटो चाहिँ पिच मात्र होइन, यस्तो अफरोड पनि रहेको छ, हिल्ले हिलो देख्न सक्नुहुन्छ। ओ my God, हामी कहाँ आइपुग्यौँ, यस्तो दामी ठाउँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ, अनि मेरो चाहिँ जहिले लेस फुस्केकै फुस्के गर्छ गाइज। यस्तो धेरै अफरोड बाटो छ यहाँनिर, देख्न सक्नुहुन्छ, हेर्नुहोस्। तर यहाँ बाटो अफरोड भएर के गर्नु, यता हेर्न सक्नुहुन्छ कस्तो दामी छ भ्युज। हामी चाहिँ मुडे संसारे आइसक्यौँ। मुडे संसारे देख्न सक्नुहुन्छ यहाँको मौसम, यहाँको बादल, ओ my God, देख्न सक्नुहुन्छ मुडे संसारे कस्तो राम्रो भएको रहेछ। म चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि आएको थिएँ।
त्यतिखेर चाहिँ यो बनाउँदै थियो। यो के हो यो? फुलकोपी कि के हो यो? यहाँदेखि उता चाहिँ हाम्रो मम्मीको मामला जानुपर्छ यही बाटो। लालीगुराँस। मुडे संसारीमा लालीगुराँसै लालीगुराँस फुलिरहेछ। मुडे संसारदेखि चाहिँ हामी यतातिर लाग्छौँ चैनपुर जाने बाटो। अनि उतातिर गयौँ भने चाहिँ धर्मलक्ष्मी के के भन्ने बाटो जान्छ अरे, धर्मदेवी।
यो धर्मदेवी नगरपालिका रहेछ नि त।
अनि हामी चाहिँ यताबाट जान्छौँ चैनपुर। मुडे संसार बजार क्षेत्र प्रबन्ध, धन्यवाद।
धन्यवाद
ओके, मुडे संसारे चाहिँ हामी क्रस भइसक्यौँ। अब चाहिँ हामी मुडे संसारदेखि चाहिँ जाँदैछौँ।
कता भन्दा
कता भन्दा कहाँ भन्नु त लु। गाइस, चैनपुर जाने बाटो देख्न सक्नुहुन्छ। अझै पानी परेको भए यो बाटोको अवस्था कस्तो हुन्थ्यो होला। अहिले त घाम लागिरहेको छ र पनि यस्तो छ, झन् पानी परेको भए कस्तो हुन्छ होला यो बाटो।
हामी चाहिँ अहिले उताबाट मुडे संसारीबाट हिँडेर अहिले चाहिँ हामी मामलिङको एउटा बरपिपलमा यहाँ बसिरहेको छौँ, एकछिन रेस्ट गरिरहेको छौँ। यहाँनिर मामलिङको बरपिपलमा यहाँ मेरो बुढी चाहिँ गलेर पुरै सुतिरहेको छिन्। र यहाँनिर यहाँ धारा थियो, यहाँ धारा परली यो घरमा, अनि त्यहाँबाट पानी सानी खायौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ चैनपुरको लागि निक्लिन आँटेको छौँ। अब यहाँबाट लगभग 1.5 घन्टा जति लाग्छ अरे मामलिङबाट चैनपुर, यहाँ हाम्रो यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभएको। अब यहाँबाट हामी हिँड्न आँटेको छौँ। यो चाहिँ चैनपुर मामलिङको यो बरपिपलको यो बिसाउने ठाउँबाट देखिने भ्यू चाहिँ यस्तो छ। एकदम सुन्दर दृश्य हामी यहाँबाट देख्न सक्छौँ। र यहाँबाट चाहिँ अब हामी यो बाटो लिएर चाहिँ यो अगाडिको बाटोबाट चाहिँ अब हामी तल चैनपुर पुग्नेछौँ।
गाइस, हामी चाहिँ चैनपुर बजार आइपुग्यौँ। चैनपुर देख्न सक्नुहुन्छ चैनपुरको, वाह कस्तो राम्रो करुवा। चैनपुर बजारमा करुवा रहेछ। वाह कस्तो दामी के, my God. यो चाहिँ चैनपुरको बजार खाने। सो गाइस, यो यतादेखि उता गयो भने चाहिँ चैनपुर बजार। अनि हामी चाहिँ अब टुम्लिङटार होइन, टुम्लिङटारतिर जाँदैछौँ। बाई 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 चैनपुर। कस्तो दामी करुवा। बाई बाई चैनपुर। अब हामी चाहिँ चुम्लिङटार जाँदैछौँ। सो गाइज, यो चाहिँ सभा खोला आइपुग्यौँ। यो गाइज, हामी चाहिँ सभा खोला आइपुग्यौँ। यो चाहिँ टुम्लिङटार आउने चैनपुरबाट टुम्लिङटार आउँदाखेरि बिचमै पर्छ यो खोला चाहिँ, देख्न सक्नुहुन्छ। यो कस्तो निलो पानी के सभा खोला। यो अब हामी खातबारी नगरपालिका छिरिसक्यौँ। अब यो क्रस हुने बित्तिकै हामी अलिक माथि गएर टुम्लिङटार पुग्छौँ। सो गाइज, हामी चाहिँ यहाँ टुम्लिङटार आइपुग्यौँ। अनि आज चाहिँ हामी यहीँ बस्ने भयौँ। हामी खातबारीसम्म पुगेनौँ, आज चाहिँ हामी यहीँ बस्ने भयौँ। हामी खातबारीसम्म जाने भनेको थियौँ तर भ्याएनौँ हामीले। सो गलियो पनि बाइकमा हिँड्दा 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 गलेर फत्रुक फत्रुक। अनि हामी चाहिँ होटल पनि छानिसक्यौँ। अनि हाम्रो होटलबाट देखिने भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, टुम्लिङटार एयरपोर्ट, विमानस्थल। यो चाहिँ पहाडको एयरपोर्ट। अनि हामी चाहिँ यहाँ छौँ, यही होटलमा बस्छौँ। अनि हामी चाहिँ हाम्रो बस्ने होटल चाहिँ यही हो। गल्नुभयो?
गलियो नि। बिहानदेखिको हिँडेको हिँडे हिँडेको हिँडेको।
गाइज होइन, हामी मधेसमा के अरे तराईमा के मधेस भन्छ
मधेस भनौँ न, पहाड हो नि त।
मधेसमा गर्मी धेर भयो भनेर हामी शीतल खान आएको।
शीतल खानु आएको पहाड। लास्टमा त तराईमा जत्तिकै गर्मी।
तर लास्टमा त यहाँ हेर्नु, यहाँ पसिना हेर्नु, यहाँ पसिना।
यी यहाँ हेर न, यी तरतरी पसिना।
टुम्लिङटारमा यति गर्मी रहेछ, यति गर्मी रहेछ त कुरै छोडिदिउँ।
तराई जस्तै त रहेछ यो ठाउँै।
हाम्रो तराई मोरङ झापा जस्तो गर्मी छ त्यस्तै गर्मी छ यहाँ पनि। सो हामी चाहिँ अब जाडो खोज्न बसेको आएको मान्छे हामी चाहिँ उस्तैमा पऱ्यौँ। तपाईँहरू पनि यति आउनुहुँदैछ भने चाहिँ हिले पाखरीबासतिर बस्ने, यो यता मारेतिर दुःख नगर्नु होला। हिले पाखरीबासको त उब्बर छ तलै।
आम्मामा, हिले पाखरीबास अनि के भन्छ बसन्तपुरमा कति चिसो थियो।
सेम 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 यहाँ चाहिँ कस्तो छ भने सेम तराई के, जस्तो हामी नर्मल उता घर बस्दा जस्तो हुन्छ त्यस्तै है। गर्मी हावापानी घरिघरि आउने।
अनि यस्तो अरे नि त, यो तराई पर्छ अरे, अनि मधेसकै जत्तिकै उयो हुन्छ अरे, त्यो गर्मी नै हुन्छ अरे।
अनि सो यहाँ चाहिँ एयरपोर्ट छ, पहाडको एयरपोर्ट। बत्ती पनि बलेको छैन। यिनीहरू सब होटेल हो, यिनीहरू सब होटेल। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ।